पूर्व राजा ज्ञानेन्द्र शाहले अदृश्य रूपमा सक्रियता बढाएसँगै राप्रपा लगायतका राजावादी दल तथा संस्थाहरू उत्साहित भएका छन्। उत्साहका क्रममा उनीहरूले पनि सक्रियता बढाइरहेका छन्। राजावादीहरूले सक्रियता बढाइरहेका बेला गणतन्त्र पक्षधर दलहरूले निरन्तर उनीहरूलाई काउन्टर जवाब दिइरहेका छन्। आज मात्रै पनि नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले संसदमा बोल्दै राज संस्थालाई मरिसकेको बाघको संज्ञा दिएका छन्। मंगलबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। सांसद गुरुङले भने, 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेड्दै लखेड्दै लैजाँदा भिरबाट लडेर मरेको बाघलाई दुई चार जनाले फेरि काँधमा बोकेर यो जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि त्यही लहलहीमा लागेर साँच्चै जिउँदै हो कि भनेर त्यो मरिसकेको बाघलाई लात्ताले हान्ने हामी पनि उस्तै हौँ कि? राज संस्था मरिसकेको बाघको संज्ञा दिएका उनले त्यसको सिनो बाेक्नेेकाे काँध पनि गनाउने भन्दै छेडखानी गरे। उनले सिनो बोक्ने र सिनोलाई लात्ताले हान्नेको खुट्टा पनि गनाउने भन्दै त्यसतर्फ ख्याल गरेर आफ्नो खुट्टा सफा राख्नतर्फ ख्याल गर्नुपर्ने उनले बताए। व्यवहारबाट जनताको मन जित्ने गरी काम गर्नुपर्नेमा उनले जोड दिएका छन्।
मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय। बिहानै दुईजना मान्छेहरू सँगै उभिएर गुलाबको बोटतिर फर्केर हेर्दै गर्दाखेरि दुईजनामध्ये एकजनाले गुलाबको बोटको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ र भन्छ उनले, अहो कति धेरै काँडै काँडो रहेछ, कति तिगो काँडो रहेछ, आक्लै पछि काँडो पो रहेछ भनेर उसले काँडोको मात्रै व्याख्या गर्छ सभामुख महोदय, जसले गुलाबको काण्ड र हाँगा बिगातिर मात्रै आँखा डुलाउँछ। फेरि ऊसँगै उभिएको अर्को मान्छेले गुलाबको बोटको टुप्पोतिर हेर्छ र भन्छ उसले, अहो कस्तो सुन्दर फुल, कस्तो राम्रो फुलेको, रातम्य भएछ। अनि सँगसँगै त्यो गुलाबको फुलमा हेर त टक्क शीत वास्तवमा एउटा मोती जस्तै टल्किरहेछ बिहानी किरणमा। उसले त्यसरी व्याख्या गर्छ सभामुख महोदय। नीति तथा कार्यक्रमको सन्दर्भमा सायद मलाई त्यस्तै त्यस्तै लागिराखेको छ। यता सभामुखको दायाँपट्टि बस्ने हामीहरूले त्यही गुलाबको फुल देखिरहेका छौँ, अनि सभामुखको बायाँपट्टि बस्नुहुने मानिसहरूले गुलाबको बोटको तलपट्टिको हाँगा बिगा मात्रै देख्नुहुन्छ। त्यसैले सभामुख महोदय, यो दृष्टि दोष होइन, कसैको पनि दृष्टि दोष होइन, न सत्तापक्ष न प्रतिपक्षको, यो कुनै दृष्टि दोष होइन सभामुख महोदय, तर दृष्टिकोण दोष हो सभामुख महोदय। दृष्टिकोणमा कहीँ न कहीँ दोष छ सभामुख महोदय। यति मात्रै निवेदन गर्न चाहन्छु महोदय। र मैले आफ्नो कुराहरू राख्ने क्रममा सभामुख महोदय यहाँ अलिकता बढी फुल पनि देख्न सक्छु, अलिअलि काँडो पनि देखा हुँला सभामुख महोदय। म निवेदन गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने सन्दर्भ यहाँ सुरुमै राखिएको छ, एकदम एकदम स्वागतयोग्य छ सभामुख महोदय। हाम्रो कर्मले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो गन्तव्यले यही कुरामा केन्द्रित हुन पर्दछ सभामुख महोदय। तर यसो भनिरहँदाखेरि त्यही सँगै फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गरिनेछ भन्ने कुरा पनि सँगसँगै पढियो सभामुख महोदय। सभामुख महोदय, यस सन्दर्भमा म एउटा मात्रै निवेदन गर्न चाहन्छु, धेरै व्याख्या गर्न चाहन्छु सभामुख महोदय, कि 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भने हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यहाँसँगै फेरि संविधानको समीक्षा गर्ने भन्ने सन्दर्भ पनि आएको छ। समीक्षा पुगेन सभामुख महोदय, 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यङ्ग्य समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो, के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दा सबै मिल्नै पर्छ, सबै मिलेरै बनाउने हो, गर्ने हो संशोधन पनि सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँनिर सर्वदलीय समिति गठन गरिनेछ भनेर पनि सँगसँगै लेखिदिएको भए अझ सुनमा सुगन्धै हुन्थ्यो भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, कन्टेन्टमा जान त मन छैन, तर एउटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निश्चित रूपमा हामीले संविधान संशोधन गर्दाखेरि हामीले अहिले जुन विकृति, विसङ्गति अथवा कमी कमजोरी देखिरहेका छौँ त्यसमा ठ्याक्कै टेक्न आवश्यक छ। उदाहरणका लागि संविधानको धारा 84, धारा 84मा हामीले भनिदिएका छौँ प्रतिनिधि सभा गठनको सन्दर्भमा 275 जना भनिदिएका छौँ। 275 जना हाम्रो 3 करोड जनसङ्ख्या भएको नेपालमा 275 जना प्रतिनिधि सभाको गठन भएको छ सभामुख महोदय। तर सँगैको छिमेकी राष्ट्र भारतमा 1 अर्ब 42 करोड जनसङ्ख्या भएको देशमा जम्मा 543 जना लोकसभामा प्रतिनिधित्व गर्छन् सभामुख महोदय। यदि हाम्रै समानुपातिक ढङ्गले हेर्ने हो भने नेपालको 3 करोड जनसङ्ख्या भएको देशमा 275 जना हुने र हो नि, र त्यही समानुपातिक दृष्टिकोणबाट भारतमा बनाउने भए त भारतमा त 13,000 प्रतिनिधित्व गर्छ लोकसभामा सभामुख महोदय। त्यस कारणले गर्दाखेरि कमसेकम यस्ता कमी कमजोरीलाई हटाउनका लागि यस्ता कमी कमजोरीहरू छन् भन्ने कुरालाई महसुस गरौँ सभामुख महोदय। समानुपातिक त्यसैले अलिकता यहाँनिर चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने